नमो नमः। अहं महानन्द तिमिल्सिना धरानतः। अस्यां विद्युत् कक्षायां समुपस्थिताः मान्या गुरवः, संस्कृतानुरागिणः, सहभागिनश्च सर्वेभ्यो सर्वाभ्यश्च अहं सादरं नौमि। अद्य दिवसस्य कार्यक्रमस्य प्रशिक्षणस्य विषयो वर्तते भविष्यत्कालः। प्रथमं वयं सर्वेपि स्वस्वस्थाने मौनीभूय संस्कृतवन्दनां कुर्मः। अहम् अत्र पठामि, भवन्तः सर्वे अपि तत्रत्य एव संस्कृतवन्दनां कुर्वन्तु। पठामि संस्कृतं नित्यं, वदामि संस्कृतं सदा, ध्यायामि संस्कृतं सम्यक्, वन्दे संस्कृतमातरम्, वन्दे संस्कृतमातरम्। अनन्तरम् अस्माकम् अद्य दिवसस्य कार्यक्रमस्य विषयो वर्तते भविष्यत्कालः। भविष्यत्कालसूचकस्य सङ्केतः सूचकं पद्यम् अत्र मया स्थापितं वर्तते। मम सहयोगी सहप्रशिक्षकः तोयाराज निरौला महाभाग अत्र पठन्तु। तोयाराज निरौला पठतु, अत्र किम् अस्ति?
आं गुरवः, आं गुरवः। तर्हि शोभनं। पाठ्यविषयसङ्केतः वर्तते भविष्यत्कालः इति प्रसङ्गस्य अत्र श्लोकम् एकं वर्तते, अहं कथयामि। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातं, भास्वानुदेष्यति हसिष्यति पङ्कजश्रीः, इत्थं विचिन्तयति कोशगते द्विरेफे, हा हन्त हन्त नलिनीं गजोज्जहार।
शोभनम्।
अत्र
धन्यवादः।
अस्मिन् श्लोकस्य विषये अहं किमपि कथयामि।
आं कथयतु।
एकः मधुलोलुप भ्रमरः पद्मकोशे निबद्धः, तत्रैव सः विचारयति, रात्रि आगतः पद्मं निमीलितम् इति अस्ति प्रसङ्गः। रात्रि गमिष्यति, सुप्रभातं भविष्यति, भास्वान् उद्देश्यति, पङ्कजश्री हसिष्यति, पद्मं विकसिष्यति, तस्य शोभा उल्लसिष्यति, कोशगते द्विरेफ इत्थं विचिन्तयति, हा हन्त हन्त गजः नलिनीम् उज्जहार। पद्मपुटबद्ध भ्रमरः यदा इत्थं विचारति स्म तदैव गजनालेन सह पद्मम् उत्पाटितवान् अथवा उन्मीलितवान् इति कवि दुःखेन सूचयति अस्मिन् श्लोके।
महानन्द गुरु, अस्य पद्यस्य यदि नेपाली भाषामा अर्थं भविष्यति चेत्
अहं कथयामि। अहं हामी यो भविष्यत्कालको बारेमा पढ्न गइरहेका छौँ। त्यो भएकोले यहाँ यो गमिष्यति भनेको जानेछ भनेको गमिष्यति, भविष्यति भनेको हुनेछ भनेको, उदेश्यति भनेको उदाउनेछ भनेको, हसिष्यति हाँस्नेछ। अब यहाँ एउटा कमलभित्र चाहिँ भमरा परेको छ है। यहाँनिर कोशगते द्विरेफे, कमल फुलेको कमलभित्र चाहिँ जुन भमरा, द्विरेफ भनेको भमरा त्यो कमलभित्र चाहिँ परेको छ। अनि उसले अब दुःखसँग उसले भनिरहेको छ कि रात्रिर्गमिष्यति, अब रात जाला यो चन्द्रकमल के अरे सूर्यकमल, त्यसपछि अब चाहिँ सूर्यकमल उदाउला, रात गइसकेपछि जाला रात, सुप्रभातम भविष्यति उज्यालो होला हुनेछ, भास्वान उदेश्यति सूर्य उदाउनेछन्, पङ्कजश्री हसिष्यति यो कमल चाहिँ विकसित हुनेछ फुल्नेछ भनेर यसरी इत्थं विचिन्तयति कोशगते द्विरेफे, यसरी त्यो कमलको फुलभित्र बन्द भएको जुन भमरा छ द्विरेफ हो, त्यो भमराले चाहिँ यसरी विचार गरिराखेको अवस्थामा हन्त हन्त नलिनीम गज उज्जहार, कुनै एउटा हात्ती आएर दुःखको कुरा छ कि हा हन्त हन्त नलिनीम उज्जहार, त्यो कमललाई चाहिँ उखेलिदियो, त्यो कमललाई नै बर्बाद पारिदियो, त्यहीँ त्यो भमरा पनि मर्यो, सकियो। त यसरी यहाँ अब हामी यो भविष्यत् कालको सूचक यहाँ हामीले गमिष्यति, भविष्यति, उदेष्यति, हसिष्यति भनेर यसबाट हामीले सुरुवात गऱ्यौँ। यो चाहिँ पद्यबाट हामी एक घन्टासम्म भविष्यत् कालमै रमाउनेछौँ आज। अत्र अस्माभिः पूर्व पठिताः विषयाः अत्र प्रस्तुताः सन्ति। परिचय सन्दर्भः वर्तते, षष्ठी विभक्ते प्रसङ्गः वर्तते, वचनं, क्रियापदानि, तत्र प्रथमपुरुषस्य क्रियापदानि, उत्तमपुरुषस्य क्रियापदानि, सप्तमी विभक्ते प्रयोग, अव्ययपदानां प्रयोग, द्वितीया विभक्ते प्रयोग, पञ्चमी विभक्ते प्रयोग, द्वितीयाया चतुर्थ्याश्च प्रयोग इति एते विषयाः अस्माभिः पूर्वकक्षायां पठिता। एतेषां विषयाणां पुनरावृत्तिरूपेण मया अत्र अनुच्छेद एव कतिपयानि वाक्यानि अत्र प्रस्तुतानि सन्ति। भवन्तः सहभागिनः सर्वेपि तत्र एव स्थित्वा स्वकीयं नाम उच्चारयन्तु। अत्र मम नाम महानन्द तिमिल्सिना इति मया अत्र उक्तं। भवन्तः सर्वे अपि स्वं स्वं नाम गृह्णन्तु। मम नाम महानन्द तिमिल्सिना। तत्र मौनी भूय एव तपाईँहरूले पनि आफ्नो नाम यो नामको ठाउँमा नाम भन्नुहोला, मम नाम भन्नेमा यही भन्नुहोला। मम नाम महानन्द तिमिल्सिना। यो जुन पहिलो पाठको चाहिँ पुनरावृत्ति गराउन खोजेँ मैले। तदनन्तरम् अहम अध्यापक, आफ्नो जे हो त्यो भन्नुहोला, विद्यार्थी, व्यवसायी, कृषक, यसरी। अहम सुनसरी मण्डलस्य धरान नगरे बसामि। यहाँहरूले पनि जुन जिल्लाको जुन ठाउँमा बस्नुहुन्छ त्यो भन्नुहोला। अहम स्याङ्जा मण्डलस्य, बागलुङ मण्डलस्य, यसरी चाहिँ जोड्नुहोला, बसामि। मम कार्यालयः पिण्डेश्वर विद्यापीठं धरान अस्ति। यहाँहरूले पनि आफ्नो क्षेत्र, कार्यक्षेत्र भन्नुहोला। तदनन्तरं कोरोना काले वयं गृहे एव वसामः। अब यहाँ सप्तमी विभक्ते प्रयोग, अत्र धरान नगरे इति सप्तमी विभक्ते प्रयोग। अहं वसामि, अहम एकवचनं, वसामि एकवचनं, वर्तमानकालस्य क्रियापदस्य प्रयोगः अपि अत्र वर्तते, वसामि इति। मम कार्यालयः इत्यत्र षष्ठी विभक्ते प्रयोग, मम इति षष्ठी मेरो भन्नेमा यो एउटा कक्षामा हामीले षष्ठी विभक्तिको प्रयोग पनि पढिसकेका छौँ। मम, तव, मम, रामस्य भने जस्तो मम कार्यालय पिण्डेश्वर विद्यापीठं धरान अस्ति। अब सप्तमी विभक्तिको प्रयोग, कोरोना काले वयं गृहे एव वसामः। कोरोना काले इत्यत्र सप्तमी विभक्ति मा भन्ने अर्थमा एकार, यो अकारान्त शब्दमा ए जोडिएपछि मा भन्ने हुन्छ। कोरोना काले वयं गृहे एव वसामः। यहाँ बहुवचनको प्रयोग, क्रियापद यहाँ उत्तम पुरुषको, प्रथम पुरुषको पनि यहाँ चाहिँ यो चाहिँ उत्तम, यहाँ प्रथम पुरुषको प्रयोग, यो उत्तम पुरुषको प्रयोग पनि यहाँ भयो। वयं वसामः बहुवचनको प्रयोग पनि भयो। वयं हामीहरू हुँदाखेरि बसाम बस्छौँ। यता कर्ता बहुवचन हुने बित्तिकै क्रियापद पनि बहुवचन हुनुपर्छ। संस्कृत पठनार्थं वयं जुम प्रविधिना विविध क्षेत्रात् सम्मिलिता स्म। यहाँहरूले पनि यही उच्चारण गर्नुहोला। यो चाहिँ अब संस्कृत सम्भाषण भएकोले अलिअलि बोल्ने अभ्यास, अब यहाँ एकैचोटि धेरैले बोल्न यहाँ सम्भव नहुने भएकोले आफ्नै ठाउँमा बसेर पनि उच्चारण गर्नुहोला। संस्कृत पठनार्थं संस्कृत पढ्नका लागि वयं जुम प्रविधिना, यो जुम प्रविधिबाट विविध क्षेत्रात् सम्मिलिता स्म, विभिन्न ठाउँबाट हामी मेचीदेखि महाकालीसम्मका र बाहिरका पनि हामी विदेशतिरबाट पनि सम्मिलित छौँ। त्यही भएकोले विविध क्षेत्रात्। अब यहाँनिर संस्कृत पठनार्थम यहाँ हामीले चतुर्थीको हिजो मात्रै हामीले चतुर्थी विभक्तिको प्रयोग चाहिँ बुझेका छौँ, पढेका छौँ। संस्कृत पठनार्थम वयं जुम प्रविधिना, हिजो नै हामीले तृतीया विभक्तिको प्रयोग पनि पढेका छौँ है। जुम प्रविधिना यहाँ तृतीया र विविध क्षेत्रात् यहाँ पञ्चमी विभक्ति पनि एक दिन हामीले पढिसकेका छौँ। क्षेत्रात् यस्तो चाहिँ रामात् भने जस्तो सम्मिलिता स्म। अत्र वयं संस्कृतं वदामः। अत्र एक दिन हामीले चाहिँ अव्यय पदहरू पनि पढेका छौँ। त्यस अन्तर्गत अत्र वयं संस्कृतं वदामः, यहाँ हामी बसेर संस्कृत बोल्नेछौँ।
यसरी मैले अहिलेसम्म पढेका कुरालाई संक्षेपमा यो पुनरावृत्ति गराएँ यहाँहरू समक्ष। अनन्तरम् अन्यस्मिन् पृष्ठे गच्छामः। अस्माकं विषयवस्तु वर्तते काल, कालस्यापि भविष्यत् काल वर्तते, एतद् वर्तते। वर्तमानकाल, भूतकाल, वर्तमानकाल, भविष्यत्काल। अरू हामीले नेपालीमा अङ्ग्रेजीमा पनि जे बुझेका छौँ कालको विषयमा, संस्कृतमा पनि त्यही नै हो। भूतकाल, वर्तमानकाल र भविष्यत्काल। भूतकाल बितेको समय, विगत समय बोधकः काल एव भूतकालः, तात्कालिक समय बोधकः वर्तमानकालः, आगामिनी समय बोधकः ए भविष्यत्कालः। है, past tense, present tense, future tense. त यसरी तीन कालहरू हुन्छन्। यो मैले यहाँ प्रस्तुत गरेँ। यो हामीले बुझेको कुरा एउटा स्मरण मात्रै यहाँ गराएको हो। र अनन्तरम् इतः परं पश्यन्तु अत्र सामान्यबाट अलि विशेषतिर जाँदैछु म। र काल, अब यो तीन काल अहिले यहाँ बुझियो, वर्तमान, भूत र भविष्यत। अब संस्कृतमा विभिन्न लकारहरू छन्, 10 लकार छन् संस्कृतमा। त हामीलाई अहिले तत्काल आवश्यक पर्ने काल बुझाउन कालबोधका त्रय सङ्ख्यका लकाराः वर्तन्ते। लट् लकारः, लङ् लकारः, लृट् लकारः। वर्तमान काललाई बुझाउने लट् लकार भनिन्छ, भूतकाललाई जनाउनको लागि लङ् लकारको प्रयोग गरिन्छ, भविष्यत् काललाई बुझाउनको लागि लृट् लकारको प्रयोग गरिन्छ। यो नाम हो, हामीले यही वर्तमान लट भनेको वर्तमान बुझ्नु पर्यो, लङ भनेको भूतकाल बुझ्नु पर्यो, लृट् भनेको भविष्यत् काल बुझ्नु पर्यो। यही काललाई नाम राखेको भनेर बुझौँ यो। र जस्तो अब उदाहरण दिएँ यहाँ पछाडि हेर्नु होला उदाहरण। वर्तमान काल अथवा लट लकारको भवती हुन्छ है, भवती भनेको हुन्छ नै हो, भवती हुन्छ है, कार्यम भवती काम हुन्छ। अब भूतकाल हुन्छ भयो, अब भूतकाल बितेको समय जनाउनु पर्यो। अब नेपालीमा भयो भने जस्तो संस्कृतमा अभवत, भवती वर्तमान काल भयो, अभवत भनेको चाहिँ भूतकाल भयो। यो अ लगाउँदाखेरि यसले निषेध अर्थ नजनाएर यहाँ यसमा चाहिँ अभवत भनेको भयो भन्ने हो है, अले यहाँ भएन भन्ने होइन, भयो भन्ने बुझिन्छ यसमा। र भविष्यत्कालमा भविष्यति यस्तो हुन्छ, भवती, अभवत, भविष्यति, यस किसिमको रूपहरू चाहिँ यो वर्तमान, भूत र भविष्यतमा हुन्छ। त यसरी हामीले चाहिँ यो बुझौँ र यसलाई मैले यति नै भने। त्यसपछि हामी अग्रे गच्छामः। उदाहरण वाक्यम, तत्र क्रियापदं प्रस्तुतं मया, क्रियापदको प्रयोग अगाडि भयो। अब उदाहरण चाहिँ कस्तो हुन्छ त वर्तमान कालको? रामः गृहं गच्छति, राम घर जान्छ, गृह भनेको घर, रामः गृहं गच्छति। त यो रामः एक वचन, यहाँ पनि एक वचन, रामः गृहं गच्छति। अनन्तरं भूतकाल, रामः गृहम् अगच्छत्, गयो, रामः गृहम् अगच्छत्, राम घर गयो। तदनन्तरं भविष्यत्काले रामः गृहं गमिष्यति, राम घर जानेछ। यसरी गमिष्यतिले चाहिँ जानेछ, नेछ भन्ने अर्थ बुझिन्छ। स्यति किसिमको स्यति जोडिँदाखेरि स्यति, स्यत, स्यन्ति यस्तो जोडियो भने भविष्यत्काल हो भन्ने बुझ्नुपर्छ हामीले। र यस्तो अगच्छत अ किसिमको आयो भने भूतकाल भन्ने बुझियो। यो हामीले अब कुनै दिनमा चाहिँ यो पनि पढ्नेछौँ। र यसपछि अन्यस्मिन् पृष्ठे गच्छामः। अत्र पश्यन्तु भो, भूधातुको लृट् लकार। यो अब हामी भविष्यतमा केन्द्रित भयौँ। अब यहाँसम्म हामीले सामान्य काल, त्यसपछि तिनै कालका चाहिँ शब्दहरू, क्रियापदहरू र त्यसका चाहिँ एक एकवटा चाहिँ उदाहरण वाक्य हेरिसकेपछि अब हामी ती अरू काललाई छोडेर अब हामी यो चाहिँ भविष्यत् कालतर्फ, भविष्यत् कालका विषयमा केन्द्रित भयौँ अब। र अब यो भूधातुको, यो एउटा जुन भूधातुको जानिसकेपछि हामी धेरै धातुका चाहिँ रूपहरू जान्नेछौँ। त्यसैले यो भूधातुको हामीले जस्तो चाहिँ प्रथम पुरुषको एक वचनमा भविष्यति, दुई वचनमा भविष्यतः, बहुवचनमा भविष्यन्ति, यस किसिमको प्रयोग हुन्छ। भविष्यति, भविष्यतः, भविष्यन्ति। भविष्यति हुनेछ, यहाँ भविष्यतः दुई वचनमा दुई वचन हुँदाखेरि हुने छन्, यो पनि बहुवचनमा हुनेछन्। त्यस्तै अब मध्यम पुरुष तिमी, तिमी, तिमीहरू, तिमी एकजना, तिमी दुईजना, तिमीहरू भन्नु पर्यो भने त्वं भविष्यसि, युवां भविष्यथः, यूयं भविष्यथ, यस्तो प्रयोग गर्नुपर्छ। र अब उत्तम पुरुषमा भविष्यामि, भविष्यावः, भविष्यामः, त यस ढङ्गले चाहिँ हामीले उत्तम पुरुष म हुँदाखेरि अहं भविष्यामि, अहं सफलः भविष्यामि, यस्तो हुने भयो, सफल हुनेछु, उत्तीर्ण भविष्यामि। अब भविष्यावः भन्दा आवाम, हामी दुईजना चाहिँ हुनेछौँ। अब धेरै हुँदाखेरि भविष्यामः, सफला भविष्यामः, वयं सफला भविष्यामः, त यस किसिमको प्रयोग हुन्छ। र यो एकजनाले आएर एकः सहभागी अत्र समागच्छतु अनन्तरं सम्यक रूपेण उच्चारयन्तु। अत्र कालबोधक।
अत्र प्रथम सहभागी सागर तिवारी।
आम, सागर तिवारी महाभाग अत्र समागच्छतु। आम,
सागर तिवारी।
नमो नमः गुरुदेव।
समागतवान्। नमो नमः। अत्र कथयतु किं किम् अस्ति अत्र प्रथमपुरुषे, मध्यम उत्तमपुरुषे किं किं वर्तते भूधातोः रूपाणि, भविष्यत्कालस्य रूपाणि?
भविष्यति,
आम्,
भविष्यतः, भविष्यन्ति,
आम्, आम्,
भविष्यति,
भविष्यसि,
भविष्यसि,
आम्,
भविष्यस्थः, भविष्यतः, भविष्यतः, भविष्यतः,
भविष्यथः, आम्, थ यहाँ चाहिँ विसर्ग छैन, यहाँ यो विसर्गको चाहिँ भविष्यथः भन्नु पर्यो, भविष्यथ मात्रै यसमा। आम्, अनन्तरं
भविष्यामि,
आम्,
भविष्यावः,
भविष्यावः,
भविष्यावः।
भविष्यामः। आम, धन्यवादः, धन्यवादः। त अब हामीले संस्कृतमा भविष्यत्काल बुझ्नु पर्यो भनेदेखि भविष्यत्कालको बारेमा चाहिँ जान्नु पर्यो भने हामीले यो जान्नै पर्ने हुन्छ। स्यति स्यतः स्यन्ति। अब अझै यसको चाहिँ आकारान्त यहाँ हुँदाखेरि धातु आकारान्त हुँदा चाहिँ स्यति मात्रै, यहाँ इष्यति, इष्यति, इष्यत, इष्यन्ति, इष्यसि, इष्यथ, इष्यथ, इष्यामि, इष्याव, इष्याम। अब यहाँ यस किसिमको रूप चाहिँ बन्छ। अर्को पनि हेरौँ हामीले, अर्को पनि एउटा धातुको हेरौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। जस्तो त्यहाँ भविष्यति भए जस्तै अब जानु गमबाट चाहिँ गमिष्यति भयो। अब त्यहाँ जस्तो भविष्यति थियो यहाँ पनि गमिष्यति जानेछ, त्यहाँ हुनेछ भन्ने जुन थियो अब यो गमिष्यति भएपछि जानेछ भन्ने हो, उस्तै मिलो भविष्यति जस्तै गमिष्यति, खादिष्यति, पठिष्यति हो, यसरी चाहिँ एकै किसिमको नै रूप बन्छ धेरैजसो। गमिष्यति, गमिष्यतः, गमिष्यन्ति। गमिष्यति रामः गृहं गमिष्यति भने अब एक वचन हुँदाखेरि, अब गमिष्यत जानेछन् रामौ हुँदाखेरि गमिष्यत, रामा हुँदाखेरि गमिष्यन्ति। जसरी हामीले शब्दमा एक वचन, दुई वचन र बहुवचनका शब्दका रूप हामीले पढेका छौँ, त्यही अनुसार चाहिँ मिलाउनु पर्ने हुन्छ यो क्रियापदमा। एक वचनको कर्ता हुँदा एक वचनको क्रिया, दुई वचन कर्ता दुई वचनको क्रिया, बहुवचन कर्ता बहुवचनको क्रिया। त यो प्रथम पुरुषमा यो है, रामसँग, सीतासँग, भवान तपाईँसँग, त्यसपछि अरू जति पनि नाम स तौ ते भन्दाखेरि पनि, सा ते ता भन्दाखेरि पनि, अयम इमौ इमे भन्दाखेरि पनि, यी जति पनि प्रथम पुरुषका कर्ताहरू छन्, सर्वनामहरू छन्, ती सबैसँग मिल्ने एते क्रियापदानि सन्ति। तदनन्तरं मध्यम पुरुषे गमिष्यसि, गमिष्यथः, गमिष्यथ। त मध्यम पुरुषे त्वं युवाम यूयम, यसमा अब अरू लाग्दैन केही पनि। मध्यम पुरुषमा चाहिँ त्वं युवाम र यूयम मात्रै लाग्छ है। अरू बाँकी अब उत्तम पुरुषमा अहम आवाम वयम, अत्र अपि पश्याम, अहम आवाम वयमको लागि यो गमिष्यामि, गमिष्यावः, गमिष्यामः प्रयोग हुन्छ। अब त्वं गमिष्यसि, युवाम गमिष्यथः, यूयं गमिष्यथ। तिमी जानेछौ, तिमी दुईजना जानेछौ, तिमीहरू जानेछौ। र अब उत्तम पुरुषमा म जानेछु, अहम गमिष्यामि, आवाम गमिष्यावः, वयं गमिष्यामः, हामीहरू जानेछौँ। त अब यहाँ हामीले संस्कृत जब भाषा सिक्न खोजिराखेका छौँ भनेदेखि के कुरा ख्याल गर्नु पर्यो भने कर्ता पनि चाहिँ एक वचन, द्विवचन, बहुवचन तीन वचनकै हुन्छन्, क्रियापद पनि यसरी तीन वचनकै हुन्छन्। र यसमा अब प्रथम पुरुषका कर्ता जतिलाई यो माथि सुरुको मिलाउनु पर्यो, गमिष्यति, गमिष्यत, गमिष्यन्ति। अब मध्यम पुरुष तिमीवाला छ, त्वमवाला छ भने यो बिचको मिलाउनु पर्ने हुन्छ। र त्यसपछि उत्तम पुरुष अहम आवाम वयम छ भनेदेखि यो चाहिँ गमिष्यामि, गमिष्यावः, गमिष्यामः यो मिलाउनु पर्ने हुन्छ। यो ख्याल गर्नुपर्छ कर्ता र क्रिया मिलाउनको लागि। अस्तु, अनन्तरम् अन्यस्मिन् पृष्ठे गच्छामः। आम्, एकः सहभागी अत्र समागच्छतु।
आम्, अत्र
अत्र एकं जलपात्रं वर्तते। अत्र अस्मिन् जलपात्रे जल कः समागतः?
सुशीला निरौला, सुशीला निरौला महोदया।
आम्, सुशीला, नमो नमः।
नमो नमः गुरुवर।
अत्र पश्यतु, वाक्यनिर्माणस्य अभ्यासः वर्तते भविष्यत् कालिकस्य वाक्यस्य। अत्र रामः रामौ रामः एते कर्ता सन्ति, अत्र कर्ता पदानि सन्ति। अनन्तरं क्रियापदानि सन्ति। अत्र पास्यति पिउनेछ, पास्यति पास्यत पास्यन्ति। यहाँ चाहिँ आकारवाला पा धातु आकारवाला हुँदा चाहिँ स्यति स्यत स्यन्ति हो। अब उता चाहिँ आकारभन्दा भिन्न हुँदाखेरि चाहिँ इष्यति भविष्यति गमिष्यति त्यो हुन्छ। यसरी बुझौँ। अब यहाँ हेर्नु होला, अब यो वाक्य बनाउनु त जस्तो राम लगाउनु, यता जल लगाएर यहाँ कुन मिल्छ हेर्नु त।
रामः जलं पास्यति।
हो, भनेको के हो?
रामले जल पिउँछन्,
पिउने छन्, नेछन्, भविष्यत, भोलि पर्सि भविष्यतको कुरा, पिउने छन्।
पिउनेछन्।
रामः जलम पास्यति। अनन्तरं
रामौ जलं पास्यन्तः पास्यतः।
पास्यतः, पास्यतः। यो भनेको चाहिँ के हो? रामौ जलम पास्यतः भनेको के हो?
रामहरूले जल पिउनेछन्, पानी पिउनेछन्।
धेरै राम होइन, दुईजना मात्रै। हे रामौ भने जस्तो नरौ मान्छे हुनसक्छ, छात्रौ दुईजना छात्रले पानी पिउनेछन् हुने हुन्छ त्यो।
दुईजना राम।
अपरम पठतु।
रामाः जलं पास्यन्ति।
भनेको के हो?
रामहरू धेरैजना रामहरूले जल पिउँछन्।
हो, धेरैजना राम। अब राम धेरैजना रामा भनेको यहाँ जना मान्छे हुन्छन्, छात्रा हुन्छन्। यो चाहिँ अकारान्त शब्दमा यी सबैमा चाहिँ यो हुन्छ। अनन्तरं एतदपि पठतु। त्वं
त्वं जलं पास्यसि।
पास्यसि।
पास्यसि। युवां जलं पास्यथ। यूयं जलं पास्यस्थ।
भने यो अन्तिमको भनेको के हो? यो यूयं जलं पास्यथ भनेको
हामीहरू जल पिउँछौँ।
तिमीहरू, तिमीहरू। यो चाहिँ मध्यम पुरुष, यो प्रथम पुरुष सुरुको, यो मध्यम पुरुष तिमी भन्ने हो।
तिमीहरू।
त्वम भनेको तिमी, युवाम तिमी दुईजना, यूयम तिमीहरू, तिमीहरू।
ए वयम हो नि, हामी भनेको त वयम।
अब अर्को वयमवाला आउँछ अब।
हजुर
ल, यो पनि पढ्नु होला।
हजुर।
अहम
अहम जलं पास्यामि, आवाम जलं पास्यावः, वयं जलं पास्यामः।
आवाम जलम
म जल पिउँछु, हामी जल पिउँछौँ, पिउनेछौँ, दुईजना
हामी दुईजना, दुईजना आवाम
नेछौँ इत्यपि करणीयं, नेछौँ।
पिउने छौँ, नेछौँ वयम।
पिउनेछौँ, हामीहरू जल पिउनेछौँ धेरैजना।
धन्यवाद, धन्यवाद,
धन्यवाद गुरुदेव।
धन्यवाद। अपरः एकः समागच्छतु।
आम्, अत्र अर्जुन नेपाल।
नमो नमः।
नमस्कारः। अत्र पश्यतु, स्यति स्यतः स्यन्ति, जस्तो अहिले हामीले यही अगाडि पढ्यौँ पास्यति पास्यतः पास्यन्ति भनेर।
तदनन्तरं पास्यसि पास्यथ पास्यथ पास्यामि पास्यावः पास्याम भनेर यो एकपटक भन्नु होला त के के लेखेको छ?
यति स्यतः स्यन्ति स्यसि स्यथः स्यथ स्यामि स्यावः स्यामः।
श्यामः। जस्तो यसमा उनीहरू छ भने सतौते ते छ भने यसमा कुन लाग्छ यति मध्येमा? ते जलम कुन हो यो लाग्ने?
स्यन्ति पास्यन्ति स्यन्ति।
पास्यन्ति। अब जस्तो आवाम छ भने अहम आवामको द्विवचन छ भने आवाम हुँदा कुन लाग्छ?
स्यावः।
स्यावः, हामी दुईजनामा स्यावः। र त्वम हुँदाखेरि कुन हुन्छ?
स्यसि।
स्यसि। आम शोभनम। त यसरी यो चाहिँ यस्तो जोड्नुपर्छ, जुन धातु हो त्यो धातुको पछाडि यो प्रत्यय यसरी जोड्नुपर्छ र भविष्यत्काल बन्छ। जस्तो नेपालीमा नेछ जोडे जस्तै नेछ, नेछन्, नेछु, नेछौ भने जस्तै यो चाहिँ स्यति, स्यत, स्यन्ति, स्यसि, स्यथ, स्यथ, स्यामी, स्याव, स्याम यस्तो हुन्छ। र अब आकारान्त भन्दा अझै अरूमा चाहिँ इष्यति, जस्तो भविष्यति, गमिष्यति, खादिष्यति, यसरी चाहिँ लेखिष्यति, यस्तो किसिमको चाहिँ हुन्छ। ल, धन्यवादः। अपरः समागच्छतु।
इतः परं दीक्षित अधिकारी।
आम्, दीक्षित अधिकारी। अत्र आम, नमो नमः।
नमो नमः गुरुदेव।
अत्र पश्यतु, किं लिखितं वर्तते? प्रथमं पठतु।
पठिष्यति, पठिष्यतः, पठिष्यन्ति।
पठिष्यन्ति। पठिष्यति भनेको के हो नेपालीमा?
पढ्नेछ।
हो, पढ्नेछ। अब यो मासतिर यहाँ कर्ताहरू राखेको छ, यो मिलाउनु होला। रामः कुन मिल्छ रामसँग?
पठिष्यति।
हो, अब रामको द्विवचनमा के हुन्छ?
रामौ पठिष्यतः।
हो, राम एक वचन हुँदा पठिष्यति, रामौ दुई वचन हुने बित्तिकै यता पठिष्यतः। अब रामको बहुवचनमा के हुन्छ?
रामाः पठिष्यन्ति।
हो, रामाः पठिष्यन्ति। तदनन्तरं सीता, सीताको के हुन्छ? अब सीता पठिष्यति एक वचन। अब सीताको दुई वचन के हुन्छ?
सीते पठिष्यतः।
आम, शोभनम। अनन्तरं
सीताः पठिष्यन्ति।
आम आम, धन्यवादः, धन्यवादः भवते। अपरः सहभागी आगत्य अन्यत्।
इतः परम् अत्र अत्रिमुनि,
आम
अत्रिमुनि भवान् आगच्छतु शीघ्रं।
हरि ओम।
आम, नमो नमः।
नमो नमः।
नमो नमः। अत्र पूर्वं रामः सीता
अत्रिमुनि हजुरले इयरफोन निकाल्नु होला, इयरफोन निकालेर बोल्नुहोस्।
अभवत्। स इत्यस्य कृते कथमं रूपं भवति अत्र? स इत्यस्य कृते
स पाठं पठिष्यति।
आं, पठिष्यति। स इत्यस्य द्विवचने किं भवति?
ते
स तौ ते तौ
तौ पाठं पठिष्यत।
पठिष्यतः। ते पाठं,
ते पाठं पठिष्यन्ति।
आम्। अब भवान् तपाईँ, भवान् भनेको तपाईँ भनेको भवान् पठिष्यति।
भवान् पाठं पठिष्यति।
भवन्तौ, भवान् भवन्तौ
भवन्तौ पाठं पठिष्यतः।
पठिष्यतः, भवन्तः
भवन्तः पाठं पठिष्यन्ति।
पठिष्यन्ति। यसै गरेर भवती भवत्यौ भवत्यको पनि यही तरिकाले स्त्रीलिङ्गीमा भवती प्रयोग हुन्छ। अब तल्लो हेर्नु होला यहाँ। अपरम त्वं युवाम यूयं मध्यम पुरुषमा अब यो त्वम् इत्यस्य कृते पठिष्यसि भवति। त्वं पठिष्यसि इत्यस्य नेपाली भाषायां किं भवति? तिमी पढ्नेछौ। युवां पठिष्यथ तिमी दुई पढ्नेछौ।
दुईजना पढ्नेछौ।
यूयं पठिष्यथ तिमीहरू पढ्नेछौ। आम, धन्यवाद, धन्यवाद भवते, धन्यवाद।
हरि ओम।
अनन्तरम् अपरः एकः समागच्छतु, एकः वा एका समागच्छतु।
इतः परं खुबिराम आचार्य
नमो नमः गुरुदेव।
नमो नमः। अत्र पश्यतु उत्तमपुरुषे अहम् आवां वयं भवति। अहम् इत्यस्य कृते कतमं क्रियापदं प्रयुज्यते? अहम्।
अहं पठिष्यामि।
आम्। आवाम्।
आवां पठिष्याव।
आम्। वयं।
वयं पठिष्यामः।
अब यो वयं पठिष्यामः भनेको के हो नेपालीमा?
हामीहरूले पढ्नेछौँ।
हो, हामीहरू पढ्नेछौँ। अब तिमीहरू दुईजनाले पढ्नेछौ भन्नु पर्यो भने कुन हुन्छ?
तिमीहरू दुईजनाले पढ्नेछौ। आवाम युवाम पठिष्यथ।
युवाम पठिष्यथ। अब उसले पढ्नेछ भन्यो भने कुन हुन्छ?
स पठिष्यति।
आम, शोभनम शोभनम शोभनम, सम्यक रूपेण उत्तरं प्रदत्तं, धन्यवादः।
धन्यवाद। धन्यवाद।
सम्यक रूपेण 10 दिवसपर्यन्तं यत् पठितं सम्यक् ज्ञातम् इति मया अनुभूतम्। आम्, अपरः समागच्छतु।
आम्, इतः परम् अर्जुन भट्टराई।
आम्, अत्र पश्यतु, स्वागतं, नमो नमः।
नमो।
अत्र पश्यतु किं लिखितं वर्तते अत्र उपरि?
तौ कदापि असत्यं न वदिष्यथ।
आम्, अस्य वाक्यस्य नेपाली भाषायां किं भवति?
ती दुई कदापि असत्य बोल्दैनन्।
आम्, अति सुन्दरं। तौ स तौ ते को तौ हो यो, स तौ दुई वचनमा तौ, यी दुईजना भनेको यहाँ दुईजना बालकहरू छन्, तौ। अब यहाँ तौ हुने बित्तिकै यहाँ क्रियापद पनि दुई वचनकै प्रयोग गर्नुपर्छ। अघि हामीले जुन चाहिँ पढ्यौँ भविष्यति भविष्यत भने जस्तै, अब वद भनेको भन्नु भनेको वदिष्यति वदिष्यतः भन्ने दुई वचनमा यो भयो। अब यहाँ स तौ ते हुन्थ्यो भने यता वदिष्यति वदिष्यन्त वदिष्यन्ति, ते हुँदाखेरि वदिष्यन्ति हुन्थ्यो। यहाँ उनीहरूले चाहिँ भन्ने छन्, कदापि असत्य बोल्ने छैनन्। आम, अपरं वाक्यमपि पठतु।
वीराः बाणैः शत्रुन् प्रहरिष्यन्ति।
आम, वीराः बाणैः शत्रुन् प्रहरिष्यन्ति। अत्र कर्ता पदं किम् अस्ति अत्र?
वीराः।
आम, वीराः, वीराः प्रहरिष्यन्ति, क्रियापदं प्रहरिष्यन्ति, वीरहरूले प्रहार गर्नेछन्, नेछन्, स्यन्ति, यो बहुवचनमा चाहिँ यो प्रयोग भयो। अब बाण हिजो हामीले पढ्यौँ, बाणैः हिजो चाहिँ तृतीयाको रूप पढेका थियौँ, हो यसरी बाणैः बाणद्वारा शत्रुहरूलाई यो द्वितीयामा हामीले पहिले पढेका थियौँ। त यसरी वीरहरूले बाणको माध्यमद्वारा शत्रुहरूलाई प्रहार गर्नेछन्। त अब हामीले यहाँ कर्ताको चाहिँ वचन पनि जान्नु पर्यो, क्रियाको पनि जान्नु पर्यो, यता यो चाहिँ यता तृतीयाका रूप पनि जान्नु पर्यो। त यो एउटा वाक्य बनाउनको लागि धेरै ज्ञान चाहिँ हुनु पर्यो र त्यही भएर हामी छुट्टै छुट्टै पढिरहेका छौँ अहिले हरेक शीर्षक। धन्यवादः भवते।
नमो नमः।
धन्यवादः। अपरः आगच्छतु। अत्र रिक्तस्थानं वर्तते।
आम्, इतः परं लक्ष्मी महोदया भवती आगच्छतु।
रिक्तस्थानं
लक्ष्मी।
रिक्तस्थानं वर्तते अत्र।
नमो नमः गुरुदेव।
नमो नमः। अत्र पश्यतु, अहं काष्ठमण्डपम्, अत्र गम धातु वर्तते। अस्मिन् धातौ प्रत्ययः संयोजनीयः। किं भवति भविष्यत्काले? अहं काष्ठमण्डपं
अहं काष्ठं गमिष्यामि।
आम्, एतद् आगत अत्र। अनन्तरम् अपरं रिक्तस्थानं पूरयतु।
शिक्षकः छात्राय पारितोषिका दास्यामि।
आम्, शिक्षकले छात्रलाई पारितोषिक भनेको पुरस्कार दाबाट अब के हुन्छ?
दास्यामि।
दास्यति। यहाँ शिक्षक छ नि त, दास्यामि चाहिँ यहाँ अहम, दास्यति यहाँ अहम हुँदा चाहिँ यता स्यामी दास्यामी हुन्छ।
दास्यति। दास्यति। आम गुरुदेव।
यहाँ शिक्षक भएकोले अब यहाँ त्वम हुने बित्तिकै यता सीवाला आउँछ, दास्य सीवाला है। एतादृशं ज्ञातव्यं। शिक्षकः छात्राय पारितोषिकं पश्यतु अत्र दास्यति।
पश्यतु दास्यति। दास्यन्ति।
अपरं किं भवति?
यः पाठ स विद्वान।
यः पठति स विद्वान्
पठति स विद्वान
भूधातु वर्तते। अस्माभिः पूर्वं यत् पठितं तद् भूधातु वर्तते। भूधातु रूपं किं भवति? यः पठति स विद्वान्
भविष्यत्।
भविष्यति। आं स्यति, भविष्यति।
हेलो, हजुर
अत्र पश्यतु, भविष्यति।
हजुर
मम भ्राता गृहकार्यं।
हेलो,
मम भ्राता इत्यस्य क अर्थ? यसको अर्थ के हो? मम भ्राता भनेको
हजुर भन।
मेरो भाइले
म मेरो भाइ हो। मम भ्राता गृहकार्यं क्री धातु वर्तते।
करिष्यामि करिष्यन्ति।
भ्राता एकजना भाइ छ यहाँ, एकजना भाइ।
करिष्यति।
आम करिष्यति। सुन्दरम। कृषकः क्षेत्रं खन्नु।
कृषकाः क्षेत्रं खनस्यति।
अब यहाँ चाहिँ बहुवचन छ, यहाँ कृषकः भनेर बहुवचन, रामः भने जस्तो।
खनस्यति। कृषकाः क्षेत्रं खनस्यन्ति।
आम सुन्दरम खनिष्यन्ति। अनन्तरं क्षेत्रे धान्यानि,
फल क्षेत्रे धान्यानि
यहाँ पनि बहुवचन छ, धान्यम धान्ये धान्यानि भनेर यो बहुवचन चाहिँ नपुंसकलिङ्गको बहुवचन।
फलस्यन्ति।
अब यहाँ मा क्षेत्रे भनेको खेतमा भन्ने अर्थ,
धानहरू फल्नेछन्।
फल्नेछन्, फलिष्यन्ति। सुन्दरम, धन्यवाद, धन्यवाद भवत्यै।
धन्यवाद गुरु।
सुन्दरम अभवत्। अनन्तरम् अन्यस्मिन् पृष्ठे गच्छामः। एकः बाल एव आगच्छतु अत्र।
आम्, अत्र त्रिलोचन सुवेदी,
त्रिलोचन सुवेदी, त्रिलोचन सुवेदी भवान् बाल एव वर्तते न?
नमो नमः गुरुजी। बाल एव अस्मि।
युवा तु न।
अत्र एकः दीपन अधिकारी अस्ति बालकः, अतीव जिज्ञासु अस्ति।
अत्र प्रेषयतु।
त्रिलोचन सुवेदी, अहं
अत्र नमो नमः।
गुरवः नमो नमः।
अत्र अपि एकः बालः वर्तते, भवत्सदृश एव वर्तते बालः। बालकस्य भ्रमणयोजना वर्तते। अधुना तु कोरोना कालः वर्तते, यत्र कुत्रापि भ्रमितुं नैव शक्यते। अत्र गृहे एव स्थित्वा भ्रमणयोजनां विदधाति। योजना किं किम् अस्ति पठतु, अत्र पठतु।
कोरोना कालान्तरम् अहं बसयानेन पोखरा नगरं गमिष्यामि।
के भनेर योजना बनाउँदै रहेछ त बालकले? के भनेको?
कोरोना सकिएपछि चाहिँ म बसबाट पोखरा जान्छु।
जानेछु,
ए जानेछु।
नेछु, भविष्यत्काल है। त कोरोना कालानन्तरम, कोरोना काल सकिएपछि अहम भनेको म भन्दैछ बालकले, अहम बसयानेन, बसको माध्यमबाट, यो तृतीयाको हो, बसयानेन पोखरा नगरम गमिष्यामि। त यहाँ हामीलाई चाहिएको चाहिँ यो क्रियापद, हामी भविष्यतको बारेमा पढ्दैछौँ, यो चाहिएको हो, गमिष्यामि जानेछु। तदनन्तरं किम कथयति, एतदपि पठतु।
परिवारजनैः सह तत्र भ्रमिष्यामि।
यो के भनेको हो त?
परिवारजनहरूसँग त्यहाँ घुम्नेछु।
हो, शोभनम, परिवारजनका साथ, परिवारका साथमा गएर त्यहाँ घुम्नेछु। एतदपि पठतु भवान् एव।
भवति। तत्र उडुपेन फेवा सरोवरं विहरिष्यामि।
यो के भनेको हो?
तत्र
के अस्य अर्थ क?
उडुपेन इत्यस्य किं भवति?
नौका, नाउ, डुङ्गा।
त्यहाँ नौकाबाट फेवा ताल भ्रमण गर्नेछु।
हो, घुम्नेछु, विहार गर्नेछु। आम अपरम वाक्यम
तत्र महेन्द्रनगह्वरं
गह्वरम, महेन्द्र गह्वरम, महेन्द्र गुफा इति गह्वरम।
महेन्द्रगह्वरं डेभिन डेभिड निर्झरं च
डेभिड फल्स।
द्रक्ष्यामि।
आम, किम अर्थ अस्य?
त्यहाँ महेन्द्रनगर गुफा, डेभिड फल,
महेन्द्र गुफा मात्रै, महेन्द्र नगर होइन, महेन्द्र गुफा
महेन्द्र गुफा, डेभिड फल पनि हेर्नेछु।
हो, डेभिड छाँगो, निर्झर छाँगो पनि हेर्नेछु। आम, अनन्तरम
तत्र प्रियेण मित्रेण सह मेलिष्यामि।
भनेको
त्यहाँ मेरो प्रिय मित्रसँग मिल्नेछु।
भेट गर्नेछु। अनन्तरम
मम मित्रं मां बिन्दुवासिनी मन्दिरं च नेष्यति।
के भनेको?
मेरो साथीले मलाई विन्ध्यवासिनी मन्दिर पनि लानेछ।
आम, हो, ठिक छ। भ्रमणानन्तरम
भ्रमणानन्तरं गृहनगरं धरानं प्रत्यागमिष्यामि।
अब यो के भनेको?
भ्रमण सकिएपछि आफ्नो घर धरान जानेछु।
फर्किनेछु। त अब यहाँ प्रयोग भएका यी विहरिष्यामि विहार गर्नेछु, घुम्नेछु, द्रक्ष्यामि हेर्नेछु, मेलिष्यामि भेट गर्नेछु, नेष्यति लैजानेछ, प्रत्यागमिष्यामि फर्किनेछु, यी जुन क्रियापदहरू छन् यी भविष्यत् काल बोधकानि क्रियापदानि, एतानि सर्वाणि क्रियापदानि भविष्यत् काल बोधकानि। आम, धन्यवादः भवते। अन्यस्मिन् पृष्ठे गच्छाम। अपरः एकः समागच्छतु।
इतः परं त्रिलोचन सुवेदी इदानीम् आगच्छतु।
त्रिलोचन
त्रिलोचन सुवेदी।
नमो नमः गुरुदेव।
नमो नमः। अत्र पश्यतु, अत्र एकः आम्रवृक्षः, स्वल्पः आम्रवृक्षः वर्तते। अस्मिन् विषये अत्र वर्णितम् अस्ति। पश्यतु किं किं लिखितम् अस्ति।
एषः आम्रवृक्षः शनैः शनैः विशालः भविष्यति।
आम्, एषः आम्रवृक्ष, यो आँपको रुख, शनैः शनैः इत्यस्य क अर्थ? यसको अर्थ हो बिस्तारै बिस्तारै विशाल भविष्य, ठुलो हुनेछ।
बिस्तारै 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 बिस्तारै
यो अहिले बिरुवा छ, बिस्तारै बिस्तारै विशाल भविष्यति, हुनेछ, ठुलो हुनेछ।
ठुलो हुनेछन्।
आम्, अपरं वाक्यम।
अस्मिन् वृक्षे फलानि फलिष्यन्ति।
आम, यस वृक्ष, वृक्षे भनेपछि मा भन्ने बुझ्नु पर्यो। अब यो वृक्षमा सप्तमी हुने बित्तिकै यता अगाडि यसको विशेषण जनाउने जुन सार्वनामिक विशेषण हो यो सर्वनाम, यसमा पनि अस्मिन सप्तमी हुनु पर्यो। यो सप्तमी हुने बित्तिकै यता पनि सप्तमी, यस वृक्षमा। अब यो फलानी फलहरू, अब यो कर्ता चाहिँ यहाँ फलानी छ, फलानी कर्ता पदम वर्तते। अब यो अनुसार चाहिँ फलिष्यन्ति, फलानी फलिष्यन्ति।
फल्ने
अब यहाँ फलम मात्रै भएको भए यहाँ के हुन्थ्यो? अस्मिन
फलं फलिष्यति।
हो, यहाँ फलम मात्रै भएको हुन्थ्यो भने फलिष्यति हुने थियो। अपरम वाक्यम अपि पठतु।
बालकाः अस्य फलानि खादिष्यन्ति।
बालकाः अस्य फलानि खादिष्यन्ति। यहाँ खानेछन् बालकहरूले यो आँपको फल, पछि भविष्यको कुरा, अहिले त बिरुवा नै छ, पछि बढ्नेछ, हुर्किनेछ, फुल्नेछ, अनि त्यसपछि चाहिँ खादिष्यन्ति, फल खानेछन्।
खादिष्यन्ति। खानेछन्।
अपरम
अस्य सहयोगेन जलं वर्षन्ति।
वर्षिष्यति, अस्य सहयोगेन, हे यो रुख बिरुवा आँपको सहयोगले पानी पनि पर्नेछ, जलम वर्षिष्यति।
वर्षिष्यति।
अपरम वाक्यम पठतु। एषः वृक्षः,
एषः वृक्षः प्राणिनः रक्षिष्यति।
आम्, एषः वृक्ष यस रुखले प्राणिनः प्राणीहरूलाई रक्षिष्यति, रक्षा गर्नेछ, रक्षा गर्नेछ।
रक्षिष्यति। रक्षा
त यहाँ भविष्यति हुनेछ, फलिष्यन्ति फल्नेछन्, खादिष्यन्ति खानेछन्, वर्षिष्यति वर्षा हुनेछ, रक्षिष्यति रक्षा गर्नेछ। र अन्तिमे किम् अस्ति?
रक्षा गर्ने।
जनाः, जनाः
जनाः अस्य परोपकारस्य गीतं
गास्यन्ति।
गास्यन्ति।
आम, जनाः मान्छेहरूले, अस्य भनेको यो आम्रवृक्षस्य, अस्य आम्रवृक्षस्य परोपकारस्य गीतं धेरै उपकार गरेको गीत चाहिँ, परोपकारको गीत चाहिँ गास्यन्ति गाउनेछन्।
परोपकार
त यो चाहिँ भविष्यत्कालिक प्रयोग भयो।
गाउनेछन्।
भविष्यति, फलिष्यन्ति, खादिष्यन्ति, वर्षिष्यति, रक्षिष्यति, गास्यन्ति, यसरी एक वचन बहुवचनको प्रयोग यहाँ भयो। धन्यवादः भवते।
अस्तु।
अपरः सहभागी समागच्छतु। अत्र रिक्तस्थानं दृश्यते, रिक्तस्थानानि सन्ति, अनेकानि रिक्तस्थानानि सन्ति। प्रपूरयतु।
आम्, अत्र पश्यन् अस्मि।
अत्र अस्मिन् पार्श्वे, अस्मिन् दक्षिणपार्श्वे क्रियापदानि सन्ति।
आम्, गोकुल सापकोटा महाभागा, भवान् समीचीनरूपेण पूरयन्तु।
अत्र नमो नमः गोकुल सापकोटा महाभाग।
नमो नमः गुरुदेव।
अत्र पश्यतु, अत्र प्रथमं मयूरः वने वर्तते। वने इत्यस्य क अर्थ?
वने जङ्गल,
वनमा, मा पनि मयूरः वने वनमा, मयूर वनमा।
वनमा वने
अब यहाँ क्रियापदहरू छन्, यहाँ हेर्नु होला, मिसिएका छन् यता तता जताततै छन्।
न मयूर वने नर्तिष्यति गुरुदेव।
आम शोभनं भव अभवत् वा न पश्यतु। आम नर्तिष्यति शोभनम्।
नर्तिष्यति।
अपरं सीता कार्यं
सीता कार्यं
पश्यतु,
कार्यं करिष्यति गुरु।
करिष्यति, पश्यतु उत्तरम्। आम शोभनम्। अपरं
सायं काले ते सर्वे दुग्धं यसको त
अत्र वर्तते अर्थ।
दुग्धं पास्यन्ति।
आम पिउनेछन्। आम पास्यन्ति पिउनेछन्, दुध पिउने, सन्ध्याकालमा सबैले दुध पिउने साँझमा।
पास्यन्ति।
आम अपरं
वयं सत्यं वदिष्यामि।
वयं सत्यं
वयं सत्यं
वदिष्याम। अत्र एतादृशं लिखितं वर्तते, परं वदिष्याम एव वर्तते।
वदिष्यामः।
अत्र वदिष्यामि अभवत्, टङ्कणक्रमे वदिष्याम एव।
वदिष्यामः।
आम् सपत्रम्।
वदिष्यामः। सपत्रं लेखिष्यति।
आम् सपत्रं लेखिष्यति।
लेखिष्यति। ता सर्वा देवघटं
आम्
देवघटं सा सर्वा देवघटं
ती सबै, ता सर्वा ती सबै स्त्रीलिङ्गमा, देवघट्टम देवघाट।
गमिष्यन्ति।
आम गमिष्यन्ति जानेछन्। यहाँ बहुवचन भएकोले ताहा सर्वा, यहाँ कर्ता बहुवचन, कर्ता पदे बहुवचनम, क्रियापदे भी बहुवचनम।
गमिष्यन्ति।
गमिष्यन्ति।
गमिष्यन्ति। रमेश ओदनं खादिष्यति।
रमेश। आम शोभनम शोभनम। अनन्तरं
छात्राः संस्कृतं पठिष्यन्ति।
आम छात्राः संस्कृतं पठिष्यन्ति, अत्र वर्तते पठिष्यन्ति अपि।
पठिष्यन्ति। पठिष्यन्ति।
आम सुन्दरं। नर्तिष्यति इत्यस्य अर्थ क?
नाच्नेछन्, नाच्नेछ।
नाच्ने, नाच्नेछ एकवचने।
छ। मयूर वनमा नाच्नेछ।
करिष्यति वनमा नाच्ने। करिष्यति सीता काम गर्नेछिन्।
सीता काम गर्नेछिन्।
अस्य अर्थ
साँझमा तिनीहरू सबै दुध पिउनेछन्।
पिउनेछन्। आम अपरम
हामीहरू सत्य बोल्नेछौँ, वदामः, वदिष्यामः।
वदिष्यामः, हामी सत्य बोल्नेछौँ। अपरम
ऊ चिठी लेख्नेछ।
लेख्नेछ। अपरम
तिनीहरू
सबै, सबै
सबै तिनीहरू सबै देवघाट जानेछन्।
जानेछन्, जानेछन्। रमेश ओदनम खादिष्यति।
रमेश खाना खानेछ।
ओदन भनेको खाना, भात खानेछ।
खाना खानेछ। अनि छात्रा संस्कृत पढ्नेछन्।
संस्कृतम छात्रहरू संस्कृत पढ्नेछन्।
संस्कृत पढ्नेछन्।
आम शोभनम।
छात्राहरू
सम्यक रूपेण भवता रिक्तस्थानं प्रपूरितं।
तस्मात् कारणात् धन्यवादः, विशेष धन्यवादः।
धन्यवाद गुरुदेव। धन्यवाद गुरुदेव।
अत्र एकः अत्र समागच्छतु, एकः वा एका। अत्र पश्यतु, अत्र कर्ता वर्तते, अत्र स इति। स भनेको त्यो पुल्लिङ्ग जनाउने स। अब स यहाँ हुँदाखेरि वदिष्यति बोल्नेछ। अत्र समागतः कः अपि?
आकृति महोदया भवती आगच्छतु।
आगच्छतु।
आकृति।
नमो नमः गुरुदेव।
नमो नमः। अत्र आकृति एव पश्यतु, अत्र पुष्पाकृति। आकृतिः आकृतिं पश्यतु। अत्र स वदिष्यति भनेको के हो?
ऊ बोल्नेछ,
हो, ऊ बोल्नेछ। स हसिष्यति,
ऊ हाँस्नेछ,
हाँस्नेछ। स क्रन्दिष्यति,
ऊ रुनेछ,
रुनेछ, कराउनेछ। स धाविष्यति,
ऊ दौडनेछ,
दौडनेछ। स निन्दिष्यति,
ऊ निन्दा गर्नेछ,
गर्नेछ। स गमिष्यति,
ऊ जानेछ,
जानेछ। क्रीडिष्यति,
ऊ खेल्नेछ।
खेल्नेछ। अपरं पश्यतु अत्र। अब यो एक वचनको प्रयोग यहाँ भयो। यसरी चाहिँ वदिष्यति, हसिष्यति, क्रन्दिष्यति। अब जस्तो यहाँ द्विवचन, अब अत्र पश्यतु, रामौ किं भवति?
क्रीडिष्यतः।
रामौ क्रीडिष्यतः, रामौ वदिष्यतः। अपरं किं किं?
रामौ हसिष्यतः, रामौ क्रन्दिष्यतः, रामौ धाविष्यतः, रामौ निन्दिष्यतः, रामौ गमिष्यतः।
क्रन्दिष्यतः, अब सीतेमा पनि यही हुने भयो। यहाँ जुन छ यही सीते, दुईजना सीतामा पनि, सतौतेको तौमा पनि यही हुने भयो। त्यस्तै अब बहुवचनमा हेर्नु होला। अत्र अपि पठन्तु। अब जस्तो रामसँग मिल्ने यो स अनुसार यो भयो। अब रामौसँगको यो देब्रे साइडको चाहिँ भयो। अब यता दक्षिण पार्श्वे पश्यतु, रामः पश्यतु।
क्रीडिष्यन्ति, रामा वदिष्यन्ति, रामा हसिष्यन्ति, रामा क्रन्दिष्यन्ति, रामा धाविष्यन्ति, रामा निन्दिष्यन्ति, रामा गमिष्यन्ति।
आम् आम, शोभनम शोभनम सुन्दरम। अब रामा भने जस्तो सीता सीते सीतामा पनि यही हुने भयो। ते सतौतेको तेमा पनि यिनै क्रियापदहरू भविष्यतकालिक क्रियापदहरू हुन्छन्। त यसरी क्रीडिष्यन्ति, वदिष्यन्ति, हसिष्यन्ति, त यस किसिमको रूप बहुवचनमा भविष्यत्काल जनाउनको लागि चाहिँ प्रयोग हुन्छ। धन्यवादः भवत्यै।
धन्यवाद।
अपरः समागच्छतु। प्रथमपुरुषस्य अस्माभिः अधुनैव पठितं, मध्यमपुरुषस्य रूपं पश्यामः अधुना।
आम्, इतः परं आक्रान्त गौतम।
मध्यमपुरुष आक्रान्तः समागच्छतु।
आक्रान्त गौतम शीघ्रम् आगच्छतु।
अत्र त्वं वर्तते कर्ता पदरूपे, कर्तारूपेण त्वं प्रयुक्तम् अस्ति। अत्र त्वम् इत्यनेन सह क्रियापदानि सन्ति, परितः
तर्हि जीवन सापकोटा,
परितः क्रियापदानि सन्ति तिमीसँग मिल्ने।
कृपया रेज ह्यान्ड गरेपछि तयारी अवस्थामा बस्नुहोला, जतिखेर पनि पालो आउन सक्छ भनेर समय वेस्ट नगर्नुहोला।
आगतवान्?
नमो नमः।
नमो नमः।
आम आम, जीवन सापकोटा।
कः समागत भवान्? जीवन सापकोटा?
आम।
आम् आम्। अत्र पठतु त्वम्।
वदिष्यसि,
आम्, क्रमिकरूपेण पठतु सर्वं। त्वम्।
त्वं हसिष्यसि, त्वं क्रन्दिष्यसि, त्वं धाविष्यसि,
आम् आम् आम्
त्वं निन्दिष्यसि,
आम्
त्वं गमिष्यसि,
आम्।
त्वं क्रीडिष्यसि।
त एक वचनमा यसरी तिमीसँग मिल्नेमा वदिष्यसि, हसिष्यसि यी सबै सी जोडिने स्यसीवाला भए। तथैव अपरं पश्यतु द्विवचने एतत् पठतु। युवामसँग मिल्ने अब युवाम।
क्रीडिष्यथः,
आम, युवाम।
युवां वदिष्यथः, युवां हसिष्यथः, युवां क्रन्दिष्यथः, युवां धाविष्यथः, युवां निन्दिष्यथः, युवां गमिष्यथः।
आम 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 बहुवचने अपि त्वं युवां यूयं बहुवचने कीदृशानि रूपाणि भवन्ति इति अत्र अस्ति। यूयं
यूयं क्रीडिष्यथ, यूयं वदिष्यथ, यूयं हसिष्यथ, यूयं क्रन्दिष्यथ, यूयं धाविष्यथ, यूयं निन्दिष्यथ, यूयं गमिष्यथ।
गमिष्यथ। त यो चाहिँ बहुवचनमा तिमीहरू, एकजना तिमी, दुईजना तिमी युवाम, धेरैजना तिमीहरू यूयम। अब धेरैजनासँग क्रीडिष्यथ खेल्नेछौ, बोल्नेछौ, हाँस्नेछौ, रुनेछौ, दौडिनेछौ, निन्दिष्यथ निन्दा गर्नेछौ, गमिष्यथ जानेछौ, यसरी चाहिँ प्रयोग भयो। धन्यवादः भवते। अपरम् उत्तमपुरुषस्य रूपं पश्यामः। अपरः समागच्छतु। अत्र अहम्, अहम् इति कर्तापदं वर्तते। अत्र कर्तापदेन सह क्रियापदानि सन्ति।
अत्र सुरक्षा रिजाल महोदया भवती आगच्छतु।
नमो नमः गुरु।
नमो नमः। सुरक्षा अत्र पश्यतु। अहं पठतु। अहं
अहं वदिष्यामि, अहं हसिष्यामि, अहं
अहं क्रन्दिष्य
क्रन्दिष्यामि, अहं धाविष्यामि, अहं निन्दिष्यामि, अहं गमिष्यामि, अहं क्रीडिष्यामि।
क्रीडिष्यामि। अहं हसिष्यामि भनेको के हो?
हामी हाँस्नेछौँ।
म एक वचन, अहं भनेको म एक वचन है।
म हाँस्ने।
यो सबै मकै हो, यो ममै मिल्ने हो जम्मै। हाँस्नेछु, रुनेछु, दौडिनेछु, निन्दा गर्नेछु, जानेछु, खेल्नेछु, सबै ममा मिल्ने क्रियापद। मी आउँदाखेरि चाहिँ यो मसँग स्यामी, स्यामी अथवा इस्यामी, हस् इस्यामी आउँदाखेरि मसँग मिल्ने भयो यो अहमसँग। अपरम अत्र द्वितीय वचने पश्यतु। आवाम इत्येन सह आवाम
आवाम क्रीडिष्यावः, आवाम वदिष्यावः, आवाम हसिष्यावः, आवाम क्रन्दिष्यावः, आवाम धाविष्यावः, आवाम निन्दिष्यावः, आवाम गमिष्यावः।
त यसरी दुई वचन, हामी दुईजना भन्नुपर्दाखेरि दुई वचनमा यस किसिमका रूपहरू चाहिँ प्रयोग गर्नुपर्छ। र अब बहुवचनको अत्र अभि पठतु।
वयं क्रीडिष्यामः, वयं वदिष्यामः, वयं हसिष्यामः, वयं क्रन्दिष्यामः, वयं धाविष्यामः, वयं नन्दिष्यामः, वयं गमिष्यामः।
निन्दिष्यामः, गमिष्यामः। एतत् धन्यवादः। एतत् अन्ये सर्वेपि सहभागिनो स्वकीयस्थाने एव स्थित्वा उच्चारणं कुर्वन्तु, तदा एव संस्कृतस्य अभ्यासः जायते। उच्चारणेन कथनेन अभ्यासं कुर्वन्तु। अन्यस्मिन् पृष्ठे गच्छामः। एकः अत्र आगच्छतु।
रवीन शर्मा।
अत्र वर्तमानकालबोधकानि वाक्यानि सन्ति। अत्र अस्मिन् पार्श्वे अस्य अनुवादं करोतु। भविष्यत्काले ते क्रीडन्ते इत्यस्य भविष्यत्काले किं भवति? स तौ ते बहुवचने ते क्रीडन्ति। समागतवान्
रवीन शर्मा, भवान् आगच्छतु।
एकम् उदाहरणम् अहं प्रस्तौमि, तदनन्तरं कथयतु भवान्। ते क्रीडन्ति इत्यस्य भविष्यत्काले ते क्रीडिष्यन्ति इति भवति। वर्तमानकाले उनीहरू खेल्छन्, उनीहरू खेल्नेछन्, भविष्यतमा खेल्छन्, खेल्नेछन्।
अत्र धनपति रेग्मी भवान् आगच्छतु। धनपति रेग्मी।
नमो नमः। अत्र ध्वनियन्त्रे घर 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 शब्दः वर्तते।
तत्र समस्या दृश्यते। तर्हि देवराज रिजाल, धनपति महाभागा, तत्र समस्या अस्ति किम्?
विमला नृत्यति इत्यस्य भविष्यत्काले किं भवति?
अत्र क्षम्यतां धनपति महाभाग, तत्र समस्या अस्ति।
कथयतु।
देवराज रिजाल।
नमो नमः।
नमो नमः देवराज रिजा। विमला नृत्यति इत्यस्य भविष्यत्काले किं भवति? अत्र वाक्यं कथयतु।
विमला नृत्यसि।
विमला नर्तिष्यति, नाच्नेछिन्, नाच्छिन्, नृत्यति, नाच्नेछिन्, नर्तिष्यति।
नर्तिष्यति।
रामः पुस्तकं पठति इत्यस्य भविष्यत्काले किं भवति?
रामः पुस्तक पठिष्यन्ति।
पश्यतु अत्र किं भवति। रामः पुस्तकं पठिष्यति। प्रयासः विहितः।
पठिष्यति।
अपरम् अहं गृहं गच्छामि इत्यस्य
अहं गृहं गच्छामि।
स्य इति प्रयोग, स्य चाहिँ जोड्नु पर्यो, स्य जोड्न छोड्नु भएन। इष्यति, इष्यत यहाँ कुन पुरुषको छ त्यो अनुसार।
गमिष्यामि।
यहाँ तौ आगच्छत इत्यस्य
तौ
पश्यतु, तौ आगमिष्यतः। आवां पठाव इत्यस्य अहम् आवां पठाव।
आगमिष्यति। आवां पठास्यन्ति।
आम्, किम् पठिष्यावः, आवां पठिष्यावः।
पठिष्यत्।
यूयं हसथ, त्वं युवां यूयं बहुवचने।
हजुर, युवां
इष्यथ जोड्नु पर्यो, हस् प्लस इष्यथ,
हसिष्ठ।
हसिष्यथ। धन्यवादः, धन्यवादः।
हसिष्य।
अनेन प्रकारेण वर्तमानकालिकानां वाक्यानां भविष्यत्काले प्रयोग विधेय अनुवादं कार्यम्, अनुवादः कार्य। आम्, धन्यवादः। अत्र पश्यतु भविष्यत्कालस्य एव वर्तते सामान्य भविष्यत्। अब हामीले जुन नेपालीमा बुझ्ने गरेका छौँ सामान्य भविष्यत्, अपूर्ण भविष्यत्, पूर्ण भविष्यत् बुझ्ने गरेका छौँ। अब यसलाई चाहिँ संस्कृतमा कसरी बनाउने अपूर्ण पूर्ण भन्ने यहाँ सिकाइएको छ। जस्तो अब नेपालीमा पढ्ने छ भन्छौँ हामी सामान्य भविष्यतमा है, पढ्छको पढ्ने छ। अब पढ्ने छ भन्दा जुन हामीले अहिलेसम्म पढ्यौँ यही रूप नै हो पढ्ने छ सामान्य भविष्यत। रामः पुस्तकं पठिष्यति, पढ्ने छ भन्दा यही हो। अहिले हामीले भविष्यति गमिष्यति भनेकै यही सामान्य भविष्यत नै हो। अब यसपछि अपूर्ण भविष्यत बुझाउनको लागि अब नेपालीमा पढ्दै हुनेछ भने जस्तो अब संस्कृतमा चाहिँ रामः पुस्तकं पठन भविष्यति। अब यहाँ पढ्नुलाई यहाँ चाहिँ पठन, यसरी चाहिँ पठन, गच्छन्, हसन यस्तो जोडेर पढ्दै जाँदै हाँस्दै भन्ने जोड्नु पर्यो यहाँ पठन भविष्यति, अनि पछाडि भविष्यति जोड्ने, पठन भविष्यति पढ्दै हुनेछ। अब पूर्ण जनाउनको लागि हेर्नु होला, पढेको हुनेछ हुन्छ। अब नेपालीमा रामले पढेको हुनेछ, रामः पुस्तकं पठितवान् भविष्यति, रामले पुस्तक पढेको हुनेछ। अब यस्तै यहाँ हेर्नु होला, खादन, खादन भविष्यति खाँदै हुनेछ, लिखन भविष्यति लेख्दै हुनेछ, भ्रमण भविष्यति घुम्दै हुनेछ। अब यो यतापट्टिको यो चाहिँ यो पूर्णको हो। खादितवान् भविष्यति खाएको हुनेछ, लिखितवान् भविष्यति लेखेको हुनेछ, भ्रमितवान् भविष्यति घुमेको हुनेछ भनेर त यसरी यो चाहिँ अभ्यास गर्नुपर्छ। र अब यसपछि
गुरवः, समयः सप्तनिमेषे एव अवशिष्टम्।
आम समाप्यते। अत्र एकः बालकः एका बालिका समागच्छतु।
राजन पौडेल भवान् आगच्छतु एवं मीना ढुङ्गाना भवती आगच्छतु।
अत्र वार्तालाप।
धन्यवाद। नमो नमः गुरुदेव।
नमो नमः। अत्र पश्यतु वार्तालापः वर्तते, बालकस्य बालिकायाश्च वार्तालापः अस्ति। अत्र बालकः पठतु।
आम्।
अत्र किं भणति, किं कथयति बालकः? बालकः पठतु।
बालकः त्वं किं खादसि?
आम्, बालिका पठतु।
अहं फलं खादामि, सोऽपि खादिष्यामि।
बालकले सोध्दै तिमी के खान्छौ भनेर बालकले सोध्दैछन्। बालिकाले भन्दैछन् अहं फलं खादामि, म फल खान्छु, र सो अपि भनेको भोलि पनि खादिष्यामि भनेको खानेछु, भोलि पनि खानेछु। हामीले यो खादिष्यामि बुझ्नु पर्यो यसरी। अब बालकले भन्छन् फेरि बालक कथयति।
अहम् अपि फलानि खादिष्यामि।
अहमपि फलानि खादिष्यामि, म पनि फलहरू खानेछु।
खानेछु।
त्यसपछि फेरि पनि भन्छन् अब बालिकाले के भन्छन्? बालिका कथयति।
त्वं कानि फलानि खादिष्यसि?
कुन कुन फलहरू चाहिँ तिमी खान्छौ भनेर बालिकाले भन्दैछन्। अब बालकले भन्छन्
अहं कदली फलानि खादिष्यामि।
अपरमपि अस्ति।
दाडिम फलानि च खादिष्यामि।
म चाहिँ कदली फल यहाँ कोला पनि खानेछु र दारिम फल पनि खानेछु भनेर बालकले भने। यहाँ भविष्यतकालको प्रयोग गर्दैछन्। अब बालिकाले के भन्छन्?
शोभनं, वयम् अवश्यमेव फलानि खादिष्यामः।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
शोभनं वार्तालाप।
धन्यवाद।
अत्र तालिका वर्तते। अत्र एतत् पश्यन्तु भवन्तु। अत्र मया भविष्यत्काल भूधातु वर्तते। प्रथमं भूधातुको अर्थ हुनु भन्ने हुन्छ नेपालीमा, वर्तमानकालमा भवति हुन्छ, भविष्यतकालमा भविष्यति हुन्छ। अट भनेको घुम्नु भन्ने हुन्छ नेपालीमा अर्थ, अटति भनेको घुम्छ, अटिष्यति भनेको घुम्नेछ। र यहाँ मैले यो क्रमिक रूपमा यही ढङ्गले यहाँ नेपालीमा यो सुरुमा धातु प्रस्तुत गरेको छ, यहाँ क्री, अब यो धातु अनुसार यहाँ नेपाली वर्तमानकाल भविष्यतकालको प्रयोग छ। यो यहाँहरूले चाहिँ स्क्रिनसट लिएर यसको अभ्यास गर्नुहोला। यो अभ्यास सामग्री पढ्नको लागि यो तयार गरिदिएको यहाँहरूलाई। ल यसपछि अब अर्कोमा जाउँ हामी। र अब यो पनि पढ्ने सामग्री राखिदिएको छ मैले यहाँ। जस्तो हामीले चाहिँ परस्मै पदमा भविष्यतकालको कुरा पढ्यौँ, अब आत्मनेपदमा पनि प्रयोग हुन्छ। जस्तो सेविष्यते सेवा गर्नेछ, दुईजनाले सेवा गर्नेछन्, धेरैले सेवा गर्नेछन् भनेर यो पढ्नको लागि अब हामीले अहिले तत्काल भनेको त्यही परस्मै पदको बुझ्दा हुन्छ, यो पनि हुन्छ है भन्ने सङ्केत मात्रै गरेको हो यहाँ। अब यहाँ त्वम युवाम यूयममा सेविष्यसे सेविष्येथे सेविष्यध्वे सेविष्ये सेविष्या भए सेविष्यामहे भनेर यसरी यो आत्मनेपदको पनि प्रयोग गर्न सकिन्छ जुन आत्मनेपदी धातुहरूमा। यो स्क्रिनसट लिनु होला यहाँहरूले र यो पनि पढ्नु होला। जसरी भविष्यति भविष्यत भविष्यन्ति भनेर पढ्यौँ, त्यस्तै सेविष्यते सेविष्येते सेविष्यन्ते यो ढङ्गले पनि भविष्यतकाल बुझ्न सकिन्छ। यो लिएर पढ्नु होला। त यसरी स मातरम सेविष्यते मोदिष्यते सहिष्यते, यसरी चाहिँ यो भविष्यतकाल आत्मनेपदमा यस किसिमको प्रयोग हुन्छ भनेको हो यो। र त्यस्तै अब हामीले अर्को भविष्यत यो पनि सङ्केत गरेको हो। हामीले चाहिँ अब जस्तो भविष्यतमा लृट् लकारको जुन प्रयोग गऱ्यौँ, लुट लकार पनि हुन्छ है भविष्यतमा भनेर यहाँ सङ्केत गरेको छ। जस्तो भविता भवितारौ भवितार, यो नजिकैको अलि नजिकै अलि भरे एकैछिनको भविष्यत जनाउनको लागि भविता भवितारौ भवितार यस किसिमको प्रयोग हुन्छ। र यो पनि मैले सङ्केत गरेको, यसको पनि यस्तो भविष्यत पनि हुन्छ, अनद्यतन भविष्यत, यो पनि यहाँहरूले सम्झिनु होला, यो पनि पढ्नु होला। विशेष चाहिँ त्यो अगाडि पढाएकै कुरा हो। हामीले वाक्य बनाउँदाखेरि बोल्दाखेरि त भविष्यति भविष्यत भविष्यन्तिकै प्रयोग गर्छौँ सामान्यतया। र त्यसपछि अर्को पनि सङ्केत गरिरहेको छु मैले कि कर्मवाच्य र भाववाच्यमा कसरी प्रयोग गर्ने त भविष्यतकालको भन्नेमा, जस्तो यहाँ हेर्नुहोला कर्मवाच्यमा करिष्यते जुन आत्मनेपद अनुसार प्रयोग हुन्छ कर्मवाच्य भाववाच्यमा, करिष्यते करिष्येते करिष्यन्ते करिष्यसे करिष्येथे करिष्यध्वे करिष्ये करिष्यावहे करिष्यामहे भनेर यसरी मद्वारा काम गरिन्छ भन्नु पर्यो। द्वारा चाहिँ कर्मवाच्यतिर मया कार्यम करिष्यते, अब कार्यम कार्य हुँदा करिष्यते, कार्याणि हुँदा करिष्यन्ते, त यसरी प्रयोग हुन्छ। त यो पनि आत्मनेपद अनुसार चल्ने रूप हो। यहाँहरूले यसको स्क्रिनसट लिएर चाहिँ अभ्यास गर्नुहोला, यो पढ्नुहोला। र यो पनि गणइष्यते कथयिष्यते गमिष्यते भनेर यसरी पनि प्रयोग हुन्छ यो। र यसपछि अब ल अब यो 2-3 मिनटको काम छ अब हाम्रो यहाँ।
हाजिर जवाफको एकजना आउनु होला। यहाँ केही प्रश्न, पाँचवटा प्रश्न छन्, यो एक एक मिनटमा सकिने। ल एकजना आउनु होला।
अरुण घिमिरे, अरुण घिमिरे छिटो आउनुहोस्, हात उठाएपछि एकदम तयारी अवस्थामा बस्नुहोस्, मैले हात उठाएको छु भनेर सम्झिएर।
अब हामीले यहाँसम्म अस्माभिः इतः पर्यन्तं पठितम्। अस्य अत्र वस्तुगतानि प्रश्नानि सन्ति। भवति इत्यस्य भविष्यत्कालस्य रूपं किं? पश्यतु। भवतः, भविष्यति, भवन्ति, भविष्यामि, चारवटा विकल्प छन्। यी चारवटा विकल्पमा
अरुण घिमिरेजीले देखिरहनु भएको छ, उहाँले अनम्युट गर्नुभएको छैन, सायद उहाँले रमाइलोको लागि मात्रै हात उठाउनुभयो।
कुन ठिक होला?
खुबीराम आचार्य,
यो चारवटामा कुन चाहिँ ठिक होला हेर्नु होला।
हो, भविष्यति।
भवति इत्यस्य भविष्यत्कालस्य रूपं भविष्यति। उत्तरं समीचीनम् अस्ति न वा पश्यतु। आम, समीचीनं, धन्यवादः भवते।
धन्यवाद।
अपरं प्रश्नम् अस्ति अत्र।
गणेश पौडेल, शीघ्रं शीघ्रम् आगच्छतु, शीघ्रं शीघ्रं।
आम, अपरः प्रश्नः वर्तते, भविष्यत्कालस्य कृते कस्य लकारस्य प्रयोगो विधीयते?
गणेश पौडेल,
कुन लकारको प्रयोग हुन्छ भविष्यत्कालको लागि? लट लकार, लङ लकार, लृट् लकार, लोट लकार, कुन लकार?
लङ लकार गुरुदेव, लङ लकार, लङ लकार।
आम, लङ लकार। आम, किम लङ?
आम।
लङ लकार, लङ लकार इति
आम, पश्यतु लङ।
लट लकार वर्तमान, लङ लकार भविष्यकाल।
आम, पश्यतु उत्तरं समीचीनम् अस्ति न वा पश्यतु।
लिट।
आगत्य अत्र स्थितम् उत्तरं तु अत्र न स्थितम्, अत्र आगतं। लृट् लकार भविष्यत्कालस्य लृट्, भूतकालस्य लङ लकार।
धन्यवादः।
आम, धन्यवादः।
आदित्य पन्थी, शीघ्रम् आगच्छतु, शीघ्रं शीघ्रम्।
अपरः समागच्छतु। पञ्च प्रश्नाः सन्ति, अपरः समागच्छतु। म पढ्नेछु इत्यस्य किं भवति? म पढ्नेछु को चाहिँ संस्कृतमा के होला?
अहं पठिष्यामि।
अहं पठिष्यामि, अहम् अपठम्, अहं पठामि, अहं पठानि।
अहं पठिष्यामि।
आम, उत्तरं शोभनम् अस्ति न वा पश्यतु। आम, शोभनं शोभनं, धन्यवादः धन्यवादः। अपरः समागच्छतु।
इतः परम् आकृति महोदया, शीघ्रम् आगच्छतु, शीघ्रं शीघ्रम्।
आम, पश्यतु अत्र गम धातोः लृट् लकारस्य उत्तमपुरुषस्य एकवचने किं भवति?
गमिष्यामि।
गमिष्यामि भवति। उत्तरं शोभनम् अस्ति न वा? आम् आं, शोभनं, धन्यवादः भवत्यै। अपरम् आगच्छतु अन्तिमे प्रश्ने।
आम्, हरिबाबु श्रेष्ठ, हरिबाबु श्रेष्ठ, शीघ्रम् आगच्छतु।
नमो नमः गुरुदेव।
आम्, शुद्धं रूपं यहाँ चाहिँ एउटा मात्रै शुद्ध रूप छ, त्यो कुन होला हेर्नु होला।
नमो नमः।
अहं हसिष्यति, त्वं हसिष्यतः, तौ हसिष्यन्ति, वयं हसिष्यामः। शुद्धं रूपं कुन चाहिँ ठिक हो?
अहम हसिष्यति।
अहं हसिष्यति इति भवता उक्तं, शुद्धम् अस्ति न वा? अत्र उत्तरं पश्यतु। आम्, उत्तरं तु अत्र आगत्य स्थितं वयं हसिष्यामः इति शुद्धम्। अहं हसिष्यति न, अहम् उत्तमपुरुषे, एतत् प्रथमपुरुषस्य वर्तते। धन्यवादः धन्यवादः। एतत् सङ्ख्यावाचकाः शब्दाः सन्ति। भवन्तः अत्र स्क्रिनसट् माध्यमेन सङ्कलनं कर्तुं शक्नुवन्ति। 21 को लागि 21, 22, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, यसरी पढ्नुपर्छ। हामीले भविष्यत्कालको कुरा सक्यौँ। सकिसकेपछि सङ्ख्यावाचक शब्दको पनि ज्ञान होस् भन्ने अभिप्रायले यो यहाँ प्रस्तुत गरिएको हो। र यो यहाँ धातु र नेपाली अर्थ छ, यहाँहरूले स्क्रिनसट लिनुहोला। जस्तो यहाँ अस धातु हुनु भविष्यति, अब यस्तै भन्नुको कथयिष्यति, रिसाउनुको कोपिष्यति, गर्नु करिष्यति, खेल्नु क्रीडिष्यति, यसरी यहाँ दिएको छ। यो स्क्रिनसट लिनुहोला। आम स्क्रिनसट माध्यमेन सङ्कलनं विधाय भवन्तु तत्र गृहे एव पठन्तु। अपरम् अपि एतदपि तत्र भवन्तः एव पठन्तु। जित्नु, जान्नु, ज्ञास्यति, पिट्नु, ताडयिष्यति, डराउनु, त्रसिष्यति, यो सबै भविष्यको हो, ने छ भन्ने अर्थमा। त यस्तै गरेर अर्को अर्को पनि अन्तिममा भू भविष्यति नै हुन्छ, यसको पनि घुम्नु भ्रमिष्यति यिनीहरू छन्। यी पनि यहाँहरूले स्क्रिनसटको माध्यमबाट चाहिँ पढ्नुहोला, अभ्यास गर्नुहोला। र यसपछि अन्तिममा अब हाम्रो सहयोगी तोयराज निरौला भवान समागच्छतु, द्वौ श्लोकौ पठतु।
आम गुरुबा।
अत्र द्वौ श्लोकौ स्तः। समापनः श्लोकाः हितोपदेशस्य श्लोकाः अत्र भविष्यत्कालबोधकाः श्लोकाः सन्ति। श्लोकौ स्तः द्वौ श्लोकौ पठतु। तोयराज निरौला अस्ति न?
संहता हरन्ते ते मम जालं विहङ्गमाः यदा तु निपतिष्यन्ति वशमेष्यन्ति मे तदा इति एकमस्ति। अपरं वर्तते यदा सत्सङ्गरहितो भविष्यसि भविष्यसि तदा सज्जनगोष्ठीषु पतिष्यसि पतिष्यसि।
आमां धन्यवादः। अत्र भविष्यत् काल, अत्र अर्थबोधस्य अधुना समयः अपि नास्ति। अत्र हितोपदेशस्य कथाया, हितोपदेशको कथामा यहाँ चाहिँ चराहरू तिमीहरू अहिले चाहिँ जालमा चाहिँ परेका छौ, निपतिष्यन्ति, जब तिमीहरू चाहिँ भुइँमा अहिले त जाल लिएर उडेका छौ, भुइँमा झरेपछि मेरो बसमा चाहिँ पर्नेछौ, ए तल झर्नेछौ, तिमीहरू बसमा चाहिँ पर्नेछौ भन्ने कुरा हो। त असज्जनको असत्सङ्ग रहितो, असत् व्यक्तिको सङ्गत रहित भएपछि चाहिँ भविष्यसी भविष्यसी असल बन्ने छौ तिमी। र यदा असज्जन गोष्ठीषु दुर्जनहरूको समूहमा तिमी चाहिँ पतिष्यति पर्नेछौ रह्यौ भने पतिष्यति पतिष्यसी तिमी फस्ने नै छौ, दुर्जनहरूको सङ्गतमा पर्यौ भने फस्ने नै छौ भनेर यसरी चाहिँ यो पनि भविष्यत्कालको चाहिँ क्रियापदको प्रयोग भयो। अब धन्यवादः सर्वेभ्यो। तोयराज निरौला महाभागमपि धन्यवादः। जयतु संस्कृतम्। यो यहाँ मैले चाहिँ इमेल आइडी दिएको छ। युट्युबमा यी सामग्रीहरू यहाँ पनि केही महिनादेखि यो संस्कृत सरसी भनेर पनि संस्कृत सिकाउने काम, अलिअलि जानेको सिकाउने काम यहाँ भइरहेको छ। यसमा पनि हेर्न सक्नुहुनेछ यहाँहरूले संस्कृतका सामग्रीहरू। धन्यवादः।